प्रतिष्ठित अमेरिकी पत्रिका टाइम्स म्यागजिनले सार्वजनिक गरेको सन् 2026को विश्वकै 100 जना सर्वाधिक प्रभावशाली व्यक्तित्वहरूको सूचीमा नेपालका प्रधानमन्त्री वालेन्द्र शाह पनि समावेश हुनुभएको छ। यस वर्षको सूचीमा समावेश भएका मध्ये 24 जनालाई नेतृत्वकर्ताको श्रेणीमा राखिएको छ। सोही श्रेणीमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ लगायतका विश्वका शक्तिशाली नेताहरू समावेश छन्। 35 वर्षीय शाह फागुन 21मा सम्पन्न निर्वाचनमा ऐतिहासिक जित हासिल गर्दै प्रधानमन्त्री बन्नुभएको हो। टाइमको विश्लेषण अनुसार उहाँको जितमा युवा पुस्ताको अभूतपूर्व समर्थन र गत वर्षको जनआन्दोलनको प्रभाव प्रमुख कारण रहेको छ। टाइमका सम्पादक एटलार्ज चार्ली क्याम्पबेलद्वारा लेखिएको प्रोफाइलमा शाहको उदयलाई युवा नेतृत्वद्वारा सञ्चालित राजनैतिक परिवर्तनको लहरका रूपमा चित्रण गरिएको छ। टाइमले परम्परागत र वंशवादी राजनीतिप्रतिको जनअसन्तुष्टिले शाहलाई राष्ट्रिय नेतृत्वसम्म पुर्याएको उल्लेख गर्दै दक्षिण एसियाको स्थापित राजनीतिक संरचनामा यो ठूलो चुनौती भएको टिप्पणी गरेको छ। राजनीतिमा प्रवेश गर्नुअघि शाह एक हिपहप कलाकारका रूपमा परिचित रहेको पनि टाइमले उल्लेख गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा उहाँले फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार पहल गर्नुभएको तथा स्थानीय तहमा देखिएको यही कार्य सम्पादनले उहाँको लोकप्रियता राष्ट्रिय स्तरमा विस्तार भएको विश्लेषण गरिएको छ। उहाँबारे टाइमले पूर्व हिपहप कलाकार तथा युवा प्रधानमन्त्रीका रूपमा वर्णन गर्दै अब स्थानीय तहमा सफल भएका सुधारहरूलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने चुनौती उहाँसामु रहेको जनाएको छ। यस सूचीमा अन्य विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तित्वहरू पनि समावेश छन्। प्रविधि क्षेत्रमा सुन्दर पिचाई, व्यवसाय क्षेत्रमा माइकल डेल, खेलकुदमा स्कटी सेफ्लर तथा मनोरञ्जन क्षेत्रमा रणवीर कपुर लगायतका व्यक्तित्वहरू सूचीमा पर्नु भएको छ। प्रधानमन्त्री शाहको स्पष्ट अभिव्यक्ति, भ्रष्टाचार विरुद्धको कडा अडान तथा युवा पुस्तामाझको लोकप्रियताले उहाँलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गरेको मानिएको छ। तर आर्थिक असमानता, गरिबी तथा संस्थागत भ्रष्टाचार जस्ता चुनौतीबीच उहाँले राष्ट्रिय स्तरमा कति प्रभावकारी नेतृत्व दिन सक्नुहुन्छ भन्नेमा अहिले सबैको ध्यान केन्द्रित भएको छ। विश्लेषकहरूका अनुसार टाइम जस्तो प्रतिष्ठित सूचीमा समावेश हुनु नेपालका लागि केवल व्यक्तिगत उपलब्धि मात्र नभई अन्तर्राष्ट्रिय छवि सुदृढ गर्ने महत्त्वपूर्ण अवसर समेत हो। एपी वान टेलिभिजनका लागि कृतिका रेग्मी, काठमाडौँ।